Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ दिउँसोको 12 बजिरहेको छ, घाम पनि लागिसक्यो तर खाना चाहिँ खाएको छैन किनकि ड्याडी वन जानुभएको थियो, भर्खरै आउनु भएको, नुहाइधुवाइ गर्नु भएको अरे। घाँस हेर्नु कतिले पनि भाटेले बिहान 7 बजी जानुभयो अरे, अहिले बल्ल आउनु भएको 12 बजे। यहाँ बिचरा आमा आत्तिनु भएर मामी ढुक्क हुनुभएको चाहिँ
बाघिनी नि त डर लाग्छ नि, बाघिनी त्यही माथि वन जाने मान्छे भिड छ, नआउँदा पिर लाग्छ नि त।
हजुर। त्यो पनि हो, तर आमा चाहिँ साह्रै नै पिर मानेर गाउँमै एक चक्कर हान्दा आइसक्नु भएको थियो कि, किनकि ड्याडी र ड्याडीको यता दोस्ती चाहिँ जानुभएको थियो वन, अनि आमा चाहिँ आइपुग्नु भयो कि भएन भनेर गाउँमै जानु पुग्नु भएको थियो। अनि यता भाउजू चाहिँ खाना तताउँदै हुनुहुन्छ, दुई थरीको आइटम, हिजो बेलुकाको बुङ्गुरको मासु। यता भाउजू पनि रुगा भाउजू, त्यही भएर पानी यस्तो चिसो छ त नि।
हजुर लाग्यो।
अब हामीले चाहिँ यसो फेसला गरेका छौँ, अब गिजर जोड्ने भनेको थियौँ क्या अरे, यहाँभित्र चाहिँ नमिल्या भएर चाहिँ हामीले होल्ड गरेका थियौँ त नि। अब हामीले तलै भए पनि गिजर चाहिँ जोड्छौँ होला। घाममै बसेर चाहिँ आनन्दले खाना खाऊँ भनेर चाहिँ यता ओछ्या सोछ्या पनि भइसक्यो। अब यहीँ बसेर मैले कहाँ हो यो भाले गर गरेर रातो टाउको देखाएर गरेर तातो झोला। अब हामी यहाँ घाममै बसेर खान्छौँ क्या अरे, खाएर चाहिँ अनि फेरि आज हामी कहाँ जाने रे?
बजार बजार यसो मोजा सोजा छैन।
किन जाडोको कपडाहरू यताउति किन्ने, अनि गिजर पनि बुझेर आउने, अनि त्यसपछि
वर्षैपछि बुझ्ने
नजोड्ने। तर हामीले जोड्न त पहिल्यै प्लान गरे है, चिसो भएर पहिल्यै प्लान गरेँ। अब गिजर मात्रै किन जोड्ने त, बरु सबै ट्याकटुक ट्याकटुक भएपछि बरु एकैचोटि गरौँ भन्ने प्लान थियो, तर अब चाहिँ नसकिने भयो, सबैजना बिरामी पर्न लामो भयो त।
अलि नमिल्ने
अनि म पनि न्याक न्याक, अब भाउजू भाँडा धोइरहनु पर्छ नि त, भाउजू नि त्यस्तै, अनि आमा पनि अब कपडा सपडा धुने यताउति गर्दा त्यस्तै। त्यही भएर चाहिँ अब एउटा गिजरको चाहिँ हामीलाई खाँचो नै परे जस्तो लागेर चाहिँ
जोडम भनेको।
जोडौँ भनेको छौँ त नि। अब हेरौँ के हुन्छ। ल अब खाना चाहिँ खाऊँ क्या अरे। भाउजू यता अब मासुको चौटा छान्दै हुनुहुन्छ टक्क।
बसोस् पर्ने हो कि बस्नु
मलाई हुन्छ कि भन्नु, त्यो साग चाहिँ हालिदिनु बरु ठिकै छ भाउजूहरू। त्यो गरेर चाहिँ बाहिर बाहिर लिएर जाऊँ है सबै। अब बाहिर बस्ने होइन आमा, यहीँ बस्नु तपाईँहरू, बाहिर घाममै बस्नु न।
होइन, बाहिरै ल्याउँछ ड्याडी नुहाउनु भएर लिएर आउँछु।
त्यही त, त्यसलाई चिसो लाग्नु भएन भयो
दिप्सी कसैले पनि खाँदैन आमा, म त दिप्सी नै लिएर जान्छु भन्नुहुन्छ।
के हो र?
ऊ त पुग्दैन।
मैले न होइन, उ त्यो ल्याउनु न, उ त्यो दिप्सी।
यो निकाल्नु टप्प होइन,
अँ त्यो सेकेन्डको कि अब मै खान्छु नि, म किन नखाने, कस्तो कसले खान्छ र हो? अची हुँदैन, घाममा बसेर सुरुप सुरुप पार्नु।
चिसो हुन्छ भनेर।
ड्याडी चाहिँ अब सँगै वन जानु कुरा गर्नुभएको थियो, मै छ अरे।
यहाँ इसारा हुँदै थियो हाम्रो।
ए भाँडा लिएर चाहिँ हजुर, ल तपाईँ पनि लिएर आउनु अब घाममा बसेर
ए बाहिर बस्नु, बाहिर।
गिलास खानु अनि खान्छ म
लक्क लाएर चाहिँ ल न। मै खाने हो नि, आइम भयो ड्याडी
होइन
किन दुईटै भात खाने?
होइन एउटा यो त ड्याडी
ए हुन्छ दुई थाल नै। ए ल आउनु भयो ड्याडी पनि। डल्लै त ठाउँ एक दिप्सी ल्याउँ भयो
आधी आज त अलि फेल भएर नि धेरै।
है। ए ल, अब चिसोमा मै खान त चिसो लाग्छ तर मिठो चाहिँ हुन्छ कि फेरि। स्वाट स्वाट यति गिलास यसो
आज नि मासु नि हो।
हिजो थियो त।
मासु हालिदिनु भाउजू।
ओहो, यस्तो राम्रो खाना है त, है।
दाइ त आएर नि गइसक्नु भयो। ल भयो भाउजू, बजार पसल ल ल खाम है त।
ल
भाउजूले पनि तपाईँ पनि खानु। अब खाना खाएर एकछिन घाम तापेर अनि ठ्याक्कै घाम पनि गयो, अनि टक्क रेडी भएर चाहिँ अब म आमा ड्याडी भएर चाहिँ निस्किनु लागेको छौँ बजार। ल भाउजू घाम गइहाल्यो के अरे, अब तल गएर घाम तापेर बस्ने हामी। अब एकछिन यसो सपिङ गरेर आउँछौँ जाडोको। सपिङ त के भन्नु, त्यही मजा सजार टाउजर साउजर।
त्यही हो,
अनि बाबुको चाहिँ आज कपाल काटिदिने के भनेर गयो अरे बाबुले,
अनि बस है।
जिरोमा कपाल मसिनो हान्ने भनेको कि जिरोमा, अनि सिके भएको चप्पल ल्याइदिनु है आमा मलाई।
सिके लेखेको चप्पल चाहिँ हेर्दिनँ। अब हेरौँ न कसरी चाहिँ त्यसले देखायो होला पक्कै, त्यसले के अरे भिडियोमा कति देखायो होला, त्यही भएर सिके लेखेको चप्पल। ल यता भेना पनि आइसक्नु भयो लाएर।
साथीले कस्तो लाग्यो
आमा कता हो त नि हजुर? ट्र्याक्टर आइसक्यो, छिटो आउनु ल, ट्र्याक्टर आइसक्यो। ल बस्नु बस्नु बस्नुहोस्, ल ल ल ल ल ल ल छिटो छिटो। यसो झ्याल बन्द हो भेना? खाना खानुभयो त भेना? ल मजाले सपिङ गरेर आउनु है। जाडोको म चाहिँ एकछिन यसो बाहिर निस्किनु घाम पऱ्यो, अब बेलुका आएर चाहिँ हेर्छु म। मलाई के ल्याइदिने हो त आमा? टोपी, ऊनको टोपी।
के पो बोले हो? को बोले त भदा तिल्के बोले हो।
हजुर भन्नुहोस् त फेरि आमा, फेरि भन्नुहोस् त।
अन्त नि मेरो भदा तिल्के बोले हो।
टिल्के, त्यो शब्द कति राम्रो है, टिल्के।
मेरो भदा, मेरो भाइको छोरो त भदा त पऱ्यो मेरो।
टल्किने छु नि त म, त्यही भएर।
अन्त नि छोरो भाइ पनि टल्किने थियो के अरे, चस्मा पनि टल्किनु भएर
अनि ल त ल, होइन राम्रो भन्नुभयो।
के बोले मैले नराम्रो बोलेको छु?
अब टल्किएकोलाई टल्किएको त भन्नु पऱ्यो नि।
चस्मा टल्क्या भने मैले।
अब यस्तो हिरा जस्तो झिलिल्ल बोले जस्तो अनि टल्किएकै भन्नु पऱ्यो नि।
अन्त नि आज बोले चस्मा टल्क्या, आज फुपूतीले नराम्रो बोलेको छैन भनेर भन।
होइन बोल्नु भएको छैन, मैले राम्रो भनेको छु त।
मैले के नराम्रो बोलेको छु?
छैन छैन, एकदम पोइन्टकै कुरा गर्नु भएको
म आमा खरी मैले मेरो फुपू दिदी बोले हो, बाउसँग जाहिर खान्छ मेरो दिदी, यस्तो जाहिर खानुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, गदा तरकारी बोल्नुहुन्छ भन्।
हेर मलाई। हजुर हजुर हजुर, त्यो त अब तपाईँले आफै भनिसक्नु, मैले के भन्ने त नि आमै। भेना मलाई यतितिर प्रस्थान गरिदियो कि। ल त आमा है, ल राम्रोसित सपिङ गरेर आउनुहोस्, बेलुका म पनि हेर्नेछु।
ल ल ल ल ल ल, अब भदाले सपिङ गरेर आएर भदा पऱ्यो, यो त झर्ने होला के अरे है।
ल ल आमा है, ल है, ल रेडी, ल ल भेना, ल ल
ल ल नानी है, ल ल ल ल ल ल।
टिल्के। अहिले चाहिँ म यता घाम ताप्न आएको छु। हिजो पनि यहीँ आएको थिएँ, हिजो पनि यहीँ आएर यहीँ बसेर चाहिँ त्यसरी नै कफी खाँदै चाहिँ यहीँ बसेर मजाले घाम तापेर गएको थिएँ। यहाँ चाहिँ 4-5 वर्षसम्म लाग्छ, 4 वर्षसम्म लाग्छ भनौँ न। अनि त्यसपछि यहाँ चाहिँ कलर लाम भएर अहिले चाहिँ कलर लाम भएर चाहिँ लाग्छ कि लाग्दैन भन्ने डर लाग्यो। अब अलिअलि पहेँलो त देखायो क्या अरे, भए पनि भइदिन्छ। ज्याकेट चाहिँ खोलेर बस्नुपर्छ जस्तो लाग्यो मलाई है। भित्र त छिर्दै छिर्दैन त नि यो, वाटरप्रुफ विन्डप्रुफ भनेको थियो, अब सनप्रुफ पनि त होला यो। त्यही भएर चाहिँ अब यसलाई चाहिँ यसो खोले जस्तो गरिदिनु पऱ्यो यार। पर्खिनु है, यो ज्याकेट चाहिँ खोलिदिनु पऱ्यो एउटा चाहिँ। ल ल यसरी चाहिँ तातो घाममा बसेर सुरु सुरु पार्दै बस्नु पऱ्यो। आमाहरूभन्दा म चाहिँ 5 मिनट छिटो भएँ आएर म ठ्याक्कै फ्रेस भएर बस्नु। आमा, एलेक्स, ड्याडी यता आज सपिङको सामानहरू लिएर आइसक्नु भयो।
अलिअलि सपिङ गरे
अलिअलि हेर्नु न त के के ल्याउनु भयो।
अलि
अब मलाई नि ल्याउनु भएर मैले त पर्दैन भने
ल्याइदिएँ नि तँलाई त्यो बाबुलाई,
हो र।
मेरो पनि छ उता
अँ चप्पल छ, अहिले कपाल पनि काट्यो। यी यता मोमो खाँदैछ, एउटा चाहदी मलाई कि के हो?
यो चाहिँ बाबुलाई दुइटा ल्याइदिएँ।
न्यानो राम्रो छ, ठिक छ, गुड
हेर्दै अनिल काका लेखेको ल्याउनु भएको रहेछ।
बाबुलाई यो दुइटा,
गुड छ यो।
आमा घडी त बवाल लाग्यो त, खै देखा त टाइम कसरी हेर्नु त्यसमा?
यो त पुरानो
गल्ती बिग्रिसक्यो।
ओहो मेरो घर लाउँछस्? हँ
यसमा बेटी हाल्नुपर्छ।
यो दाइलाई,
दाइलाई हो, दाजुभाइलाई भन्नु न कस्तो दाइलाई हो र।
दाइलाई
मैले कहिले कसो मलाई
यो दाइलाई,
धेरै होला नि त भाउजू। ममले भयो
ए हो भाइलाई, यी भाइलाई।
ए भाइ नि छ पढ्नु भन्नु
आज आँसु गर्छ नि त्योहरू ल्याइदियो, दसैँ ल्याउँदा नि ल्याइदिनु भएन भने होइन।
होइन त्यो अब ल्याइहाल्नु भयो, अब के अन्त अब अहिले दराक्छु, अब दराजतिर हाल्दा हाल्नु पर्ला। अनि एउटै हो कि सकियो?
एउटै ए यति एक नि त हो।
ए अनि अरू त्यो चाहिँ के हो उद्धार चाहिँ?
यो बाबुको भयो, बाबुको दाइको यो के हो साँच्ची?
चप्पल सप्पल नि मार्छु त नयाँ
चप्पल त्यो भाउजूलाई र बाबुलाई।
एउटा त राखौँ है, जाडो भएछ। यता फुलबुट्टी पनि रहेछ त, त्यो चाहिँ तपाईँलाई?
यो मलाई यो कालो लाउँछ, लाउँछु लाउँछु ल।
ए ल मजा। अनि सक्यो?
मेरो छैन नि यो त
जाडोमा तपाईँ खुट्टा नि सुन्निरहन्छ, लाउनुपर्छ। दुई दुईवटा लगाएर बस्नु।
यो बाबुको पुरानो बनाएर ल्याइदिए।
नयाँ भएछ बाबुको बनाइदिएपछि त है।
ए लुङ्गी ल्याएको एउटा मलाई,
कसलाई, एलेक्सलाई? त्यो नि।
एउटा यो के ल्यायो पोटका हो मलाई।
पटुकी
ए ल त ल, यति हो।
यति
त्यहाँ अब अलिअलि घरको कराई सरे अब कहिले कसो भालेसाले काट्ने बेलामा एकै नासको पकाउँदाखेरि सजिलो हुन्छ भनेर चाहिँ
एउटा उ त कराई
यसमा मिठो हुन्छ क्या कराईमा, कालो कराईमा।
ठुलो भयो छ त्यत्रो।
कालो गरेमा चाहिँ
यो 50 रुपियाँ जोडी पाउने रहेछ, मलाई महँगो भनेर ल्यायो।
भयो कि। ए
पछि फेरि
50 रुपियाँको, यो पनि 50 रुपियाँको हो।
यो 50 रुपियाँ जोडी त्यो सोयाबिन
चप्पलको चुडायो नि त हुन्थ्यो नि एलेक्स। के गरे हो लड्नलाई?
ल ल्यायो।
चुडाउ
त्यो चुडाउ चम्ची किन हो त्यसरी लापता? ए आमा बलियो हुनुहुन्छ त नि, अब एकै हातले चाहिँ।
खुसी भयो। अस्तिदेखि भने मलाई त्यो चप्पल ल्याइदिनु आमा सिके लेखेको भने भने गरेर त्यो ल्याइदिए। ड्याडी त भन्दै आउनुभएको थियो पर।
पाउँदै पाएन।
मैले त्यो
कपाल काट्दा त यसलाई त कति अर्को देखिया है।
सुरुवाल नाप त अहिले लाउने होला।
खै देखाउनु त कतिवटा ल्याउनु भयो? आमाले सुटकेसमा राख्नुहुन्छ त नि, निकाली निकाली फेरि। यता एउटा मलाई पनि छोडेर जानुभयो, यता दुध। खाना खाने होइन अब?
खाने हो काका,
कता यता हेरेर भन्नुहोस् न त, खाने होइन?
खाने हो काका।
ए अनि त्यसपछि होमवर्क चाहिँ कतिखेर त नि? आएदेखि ल्यापटप नै हेरिरहनु भएको जस्तो लाग्यो त मलाई त।
मङ्गलले भइसके।
भइसकिस्? ल त ल, अब एकछिन धेरै पनि हेर्नुहुन्न, एकछिन हेरेर चाहिँ है चाँडै सुतेर भोलि बिहान चाँडै उठेर ट्याकटुक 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 है, बुझिस्?
हुन्छ काका, हुन्छ काका, बुझेँ काका,
ट्याकटुक ट्याकटुक के बुझिस्? ट्याकटुक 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 भने बुझिस्?
बुझेँ।
के हो त, के बुझिस् त? मैले ट्याकटुक ट्याकटुक भनेको के बुझिस् त? यसले मेरो मैले सोधेको एन्सरको छिटो रिप्लाई दिने, अनि जति सक्दो मलाई चाँडै लखाटेर चाहिँ यसलाई हेर्नु मन लाग्यो। ऊ खाना पनि आइसकेको छ। ल ल ल ल ल ल ल ल खाना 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 ल हजुर ल हेर्नु।
त्यही बस्छ, त्यही बस्छ, यहाँ चिसो।
अब हामी पनि यता खाना खान लागेको छ नि यता ड्याडी त आमाले सुरु गरिसक्नु।
चप्पल लान नि, चप्पल।
हजुर ल, अनि आज भट्टा मोमोको अचार यता बन्दा, अनि त्यसपछि गरेर चाहिँ खाना खान लागेको छ त नि। माछालाई आएर पनि हालिदिनु पऱ्यो। अहिले त सफा छ पानी पनि, अस्ति च्याउ स्याउ सबै फालेर चाहिँ लेउ स्याउ सबै फालेर बिचरा यसले खान्थ्यो होला, अहिले यसरी बसिरहेको सबै फालेर चाहिँ सफा गरेको अहिले टिल टल्किन्छ। राति सुत्दाखेरिमा उज्यालो आउँछ त नि योबाट। अब अलिकति यसो दाना पनि अब हाम्रो के भन्छ यसलाई च्यावनप्रासको उसमा चाहिँ छ फेरि, उसको लागि चाहिँ माछाको लागि च्यावनप्रास दिन्छौँ हामीले चाहिँ माछालाई। यस्तो हुन्छ माछाको आहारा चाहिँ। अब यसलाई रमाउँछ हेर्नु, यता रमाएको ये बा मुख च्यातेका माथि माथि आएका हेर्दै यो थाहा पाइसक्यो यसले यो आरा भनेर आएर। ल ल पख, तँलाई जस्तो मलाई पनि भोक लागिसक्यो। ल खा, यो खा त नि खा, अन्त उफ्री उफ्री खाएका। ए ल अब म पनि खाना खान बस्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतैतिर इन्ड गरेर चाहिँ खाना खान जान्छु क्यारे। हस् त, thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस् त, जय नेपाल।